24 घण्टामा 18 घण्टा लोड सेडिङको युगमा फर्काउन खोजिएको हो त? यो जिरो मात्रै मार्क्स मूल्याङ्कनमा आउनुको अर्थ के हो? कुलमानलाई फाल्ने कोसिस भयो भने अन्य धेरै कुलमानहरू सडकमै उभिन सक्छन्, संसदमा उभिन सक्छन् होइन।
तपाईँ सडकमा उत्रिनुहुन्छ
0 या मैले 10 दिने भनेको फेरि त त्यही एउटा बच्चाको खेल जस्तो मात्र हुन्छ होइन। के हो त कारण? एक नम्बरकोलाई पन्छ्याउनुको यथेष्ट चित्त बुझ्दो कारण के हो त? महिला भएकै कारणले हेपिएको हो त? लैङ्गिक समानता सुनिश्चित नभएको र विभेद भएको चाहिँ संविधानमै छ, संविधानले विभेद गरेको छ। यो प्रतिनिधि सभा नियमावलीले के लेखाएको छ भने संसदीय समितिहरू मध्येमा 33% चाहिँ महिला सभापति हुनुपर्छ भनिएको छ, तर त्यो छैन। स्वास्थ्य बिमा हर हालमा बचाउनुपर्छ, यसलाई जोगाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ र यसको सुरुवात चाहिँ मैले मन्त्रीज्यू आफैबाट गरौँ भने हो। मन्त्रीज्यू आफैले स्वास्थ्य बिमा लिनुभएको छैन, उहाँको परिवारले लिनुभएको छैन। भत्किएको बाटोको धुलोको कर तिरिरहेछौँ, त्यो भत्किएको बाटोबाट उडेको धुलोले हामी बिरामी हुँदा अनि त्यो बिमारको एक्सपेन्सिभ पैसा हामी हस्पिटलमा गएर तिरिरहेछौँ। भत्किएको ढलबाट आएको किराले ल्याएको महामारीको हामी पैसा तिरिरहेछौँ, धारामा पानी नआउने धाराको पैसा तिरिरहेछौँ भने राज्यले तिमी काम गर, तिमी व्यवसाय गर, तिमी बिरामी भयो भने, तिम्रो हातखुट्टा भाँच्यो भने, दुर्घटना पऱ्यो भने राज्यले हेर्छ भनेर ढुक्क बनाइदिने भने नागरिकहरू कर तिर्न तयार छैनन्। र व्यवस्था परिवर्तन खास भन्यो भने नेताहरूले गर्ने होइन कि जनताले गर्ने हो कि। जनताले यो सङ्घीयतालाई घाँडो मानिराख्नु भएको छ होइन। अब आम नागरिकहरूले कसरी यसलाई चाहिँ यो व्यवस्था स्वीकार्नुहुन्न भने अब तपाईँ हामीले गर्ने भनेको जबरजस्ती लडेर जनतामाथि एउटा आम लडाइँ गरेर रक्तपात गरेर हामीलाई के लिनु छ र? विगत केही दिनदेखि यो पत्र पत्रिकाहरूमा छरपष्ट आइरहेको विषय छ होइन। स्वास्थ्य सचिव नियुक्ति हुनुभएको छ, तर सिफारिसमा वरिष्ठताका आधारमा अब्बलता अब विभिन्न प्रावधान क्राइटेरियाजहरू मध्येमा एक नम्बरमा पर्नुभएको डाक्टर सङ्गीता मिश्रलाई चाहिँ पन्छाएर अरूलाई बनाइयो भन्ने उहाँको गुनासोहरू विभिन्न आइरहेछ।
मिस्टर?
अपुष्ट के सुनिएको छ भने अब महिला नै भएको कारणले पन्छाइयो भन्ने जस्तो आइरहेको छ। त्यही भएर मैले चाहिँ आज संसदमा यति गम्भीर विषय छ, क्याबिनेटले यस्तो निर्णय किन गर्यो, यसको चित्त बुझ्दो जवाफ चाहिँ संसदलाई सरकारले दिनुपर्छ। प्रधानमन्त्रीज्यूले, क्याबिनेटले होइन, हाम्रो स्वास्थ्य मन्त्रीज्यूले, सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ आएर के हो त कारण, एक नम्बरकोलाई पन्छ्याउनुको यथेष्ट चित्त बुझ्दो कारण के हो त? महिला भएकै कारणले हेपिएको हो त? किनभने त्यस्तै किसिमको समाचारहरू पत्र पत्रिकामा आउँदै गर्दा आम नेपाली महिलाहरूमा त राज्यले नै विभेद गर्दो रहेछ भन्ने एउटा समाचार, एउटा नराम्रो खालको डिमोटिभेटिभ सन्देश जान सक्छ नि त। त्यही कुरा चाहिँ मैले प्रश्न माग गरेको।
जस्तै के अब यो मुद्दालाई चाहिँ कसरी हेर्ने? एउटा चाहिँ गोजीको मान्छे या त फेरि चाहिँ नेपोटिजम भन्ने हो कि यसलाई चाहिँ?
अब मैले यसलाई गोजीको मान्छेलाई हालिएको भन्दा पनि मैले समग्र रूपमा आजसम्म हामीले लैङ्गिक समानताको विषय त गऱ्यौँ, तर नाराहरू बोक्यौँ, तर असमान के अरे लैङ्गिक समानता सुनिश्चित नभएको र विभेद भएको चाहिँ संविधानमै छ, संविधानले विभेद गरेको छ। सिंहदरबारमा विभेद छ होइन, संसदमा विभेद छ भनेपछि कुना कन्दरामा के होला, के अपेक्षा गर्ने आम नेपाली नागरिकहरूले? भोलि अन्तर्राष्ट्रिय महिला दिवस छ, शुभकामना दिँदै गर्दा नारा मात्र बोक्ने हो कि अब यसलाई चाहिँ राज्यले अभिभाराको रूपमा लिने हो भन्ने प्रश्न मैले राखेको। अब मैले किन पनि संसदमा विभेद छ भनेर म भन्छु। संसदमा यसकारण पनि विभेद छ किन भन्दाखेरि संसदमा 33% महिलाको सहभागिता सुनिश्चित गर्नको लागि प्रत्यक्ष होइन समानुपातिक प्रणाली चाहिँ अपनाइन्छ। प्रत्यक्षमा टिकट दिइँदैन, सह र उपपोजिसनमा मात्र निर्वाचनमा महिलाहरूलाई चाहिँ टिकट दिइरहेको अवस्था छ। एक दोस्रो, संसदमा हाम्रो यो मैले प्रतिनिधि सभा नियमावली बोकिरहेको छु। यो नियमावली बनेको आज 3 वर्ष भयो, 2079मा बनेको, यो सांसदहरूले नै बनाउनु भयो, सभामुखको अनुमतिमा होइन सहमतिमा बनेको नियमावली हो। यसमा स्पष्ट रूपले चाहिँ महिला समन्वय समिति बनाउने भन्ने विभिन्न समितिहरू हुन्छ होइन, संसदीय समिति, त्यो मध्येमा एउटा महिला कक्कस बनाउने भनेर प्रावधान 3 वर्ष अगाडि लेखियो। तर आजसम्म किन यो संसदमा चाहिँ महिला कक्कस समेत पनि बन्दैन? महिलाको हक अधिकारको विषय, महिलाका तमाम विषयहरूलाई चाहिँ उठाउनलाई यो बनाउनु पर्ने हो नि त। 3 वर्षसम्म अपेक्षित किन भयो त, यो उपेक्षित किन भयो त भन्ने अर्को प्रश्न। अर्को भन्छु, संसदले यसकारण पनि विभेद गरिरहेछ भन्दाखेरि यो प्रतिनिधि सभा नियमावलीले के लेखाएको छ भने संसदीय समितिहरू मध्येमा 33% चाहिँ महिला सभापति हुनुपर्छ भनिएको छ, तर त्यो छैन, पालना गरिएको छैन होइन, त्यहाँ विभेद छ होइन। अर्को भनेको सिंहदरबारमा भनौँ होइन, मन्त्रीमण्डलमा 25 जना मन्त्रीहरूमध्येमा 33% पनि पुगेको छैन। जम्मा 3 जना मन्त्री हुनुहुन्छ, त्योमा पनि 2 जना फुल मन्त्री, 1 जना त राज्य मन्त्री हुनुहुन्छ जो क्याबिनेट मिनिस्टर होइन, होइन। सो त्यहाँनिर विभेद भइरहेको छ। एक त समान भन्ने र 33% मात्र राख्ने, अर्को त्यही 33% पनि सुनिश्चित नगरिदिने, संसदले विभेद गर्ने, संविधानले विभेद गर्ने होइन, र अर्को सिंहदरबारमा विभेद हुने भने कुना कन्दरामा हामीले के एक्सपेक्ट गर्ने भनेर यसलाई चाहिँ सच्याउनुपर्छ, संसद जिम्मेवार हुनुपर्छ भनेर मैले
स्वास्थ्यकै क्षेत्रमा अहिले स्वास्थ्य बिमालाई लिएर पनि बडो कुरा उठिरहेछ र तपाईँहरूकै मान्यज्यूहरू सम्भवतः तपाईँले पनि भन्नुभएको थियो यो स्वास्थ्य बिमाको क्रेडिट चाहिँ सबैले लिन खोज्ने तर काम चाहिँ नगर्ने होइन, त्यो चाहिँ हाउगुजी मात्रै र आफूले चाहिँ एउटा क्रेडिट लिएर चाहिँ आम नागरिकलाई चाहिँ मूर्ख बनाउने काम जुन गरिँदैछ, त्यो स्वास्थ्य बिमाप्रति तपाईँको धारणा के छ? स्वास्थ्य मन्त्री भन्नुहुन्छ हामीले त झन् एउटा चाहिँ यसलाई सबलीकरण गर्दै लगिरहेछौँ, आज तपाईँले 5 लाख राख्नुहुन्छ, भोलिको दिनमा त्यो खर्च भएन भने 7 लाख, अर्को वर्ष 2 लाख राख्नु भने 7 लाख हुन्छ, फेरि अर्को वर्ष 2 लाख राख्नुभयो भने चाहिँ नि 9 लाख हुन्छ। त्यस्तो किसिमको चाहिँ कुरा उहाँले गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ स्वास्थ्य बिमा?
होइन, मैले यसो भनेको केही वर्ष अगाडि 7-8 वर्ष भयो स्वास्थ्य बिमा कार्यक्रम आयो, कार्यक्रम ल्यायौँ हामीले, एकदम भव्य सभ्य कार्यक्रम ल्यायौँ जनताको लागि भनेर क्रेडिट चाहिँ सधैँभरि लिइरहने, तर त्यो कार्यक्रम जोगाउनु पर्ने दायित्व चाहिँ प्रपरली जिम्मेवार भएर सरकारमा भएका दलहरूले नलिदिने भनेर जिम्मेवार हुनु पर्यो भनेर मैले विषय उठाएको हुँ। स्वास्थ्य बिमा हर हालमा बचाउनुपर्छ, यसलाई जोगाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ र यसको सुरुवात चाहिँ मैले मन्त्रीज्यू आफैबाट गरौँ भने हो। मन्त्रीज्यू आफैले स्वास्थ्य बिमा लिनुभएको छैन, उहाँको परिवारले लिनुभएको छैन, मन्त्रालयको सचिवालयमा भएका साथीहरूले स्वास्थ्य बिमा लियौँ, अनिवार्य गरौँ, अनि त्यसपछि आम नागरिकहरू सबैले स्वास्थ्य बिमा अनिवार्य रूपमा लिने हो भने भुक्तानी गर्ने रकमको लागि हामीले धेरै चिन्ता गरिराख्नु पर्दैन, किनभने त्यहीँबाट रकम जोहो हुन्छ। अर्को भनेको चाहिँ हामीले एकद्वार प्रणाली बनायौँ, स्वास्थ्य बिमा मार्फतै क्यान्सरको लागि सहयोग जाने, आमा सुरक्षा कार्यक्रमको लागि जाने, हाइड्रोसेलहरूको अपरेसनको लागि जाने होइन, विभिन्न यस्ता कार्यक्रमहरू जुन छ त्यो चाहिँ एकद्वार प्रणालीबाट हामीले बिमा मार्फत ल्यायौँ र बिमा मार्फतै सबै रोगको उपचार हुने र सबै औषधिहरू उपलब्ध हुने बनायौँ भने जनताले त कर तिर्न पनि रेडी हुन्छ नि। अहिले हामीले हेर्नुहोस् न, भत्किएको बाटोको धुलोको कर तिरिरहेछौँ, त्यो भत्किएको बाटोबाट उडेको धुलोले हामी बिरामी हुँदा अनि त्यो बिमारको एक्सपेन्सिभ पैसा हामी हस्पिटलमा गएर तिरिरहेछौँ, भत्किएको ढलबाट आएको किराले ल्याएको महामारीको हामी पैसा तिरिरहेछौँ, धारामा पानी नआउने धाराको पैसा तिरिरहेछौँ भने राज्यले तिमी काम गर, तिमी व्यवसाय गर, तिमी बिरामी भयो भने, तिम्रो हातखुट्टा भाँच्यो भने, दुर्घटना पर्यो भने राज्यले हेर्छ भनेर ढुक्क बनाइदिने भने नागरिकहरू कर तिर्न तयार छैनन् र छन् नि। तर त्यसलाई चाहिँ एउटा प्रपर सिस्टम ल्याउन पर्छ, होमवर्क गर्नुपर्छ, चाहिएमा हामी पनि सल्लाह दिउँला भनेर मैले विषय उठाएको हो।
यो मोडालिटीले काम गर्दैन जस्तो लाग्छ तपाईँलाई अहिलेको?
अहिलेकै अवस्थामा बस्ने हो भने काम गर्दैन, धराशायी भइरहेको छ, यसमा एकदमै व्यापक होमवर्क चाहिन्छ होइन, तर यो जोगाउन सकिन्छ, एकदमै धेरै यसका उपायहरू छन्।
अब यो अलिकति थोरै अहिले देशको राजनीतिक परिवेशलाई पनि जोडौँ। जसरी चाहिँ सडकदेखि लिएर सदनमा राजा पक्षदारहरू, राजा पक्षकाहरूले चाहिँ आवाज उठाइरहेको बेला संसद पनि गरम छ, सडक पनि गरम छ। 25 गते त राजालाई भव्य स्वागत गर्ने योजना बनेर अगाडि बढ्दैछ राप्रपाले। अब यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ राजाको यो
अब र सबै राजनैतिक दलहरूले आफआफ्नो एजेन्डा बोक्नुहुन्छ होइन। अब अहिले हामीलाई सङ्घीयता वास्तवमा नै यही हालतमा लैजाने हो भने खर्चिलो, भड्किलो, घाँडो भइरहेको अवस्था छ। यसमा केही फेरबदल परिवर्तन त आवश्यकै छ, यो आम नागरिकहरूले भन्नुभएको छ। तर हामी जनताको प्रतिनिधि हुँदै गर्दा आम नागरिक बहुसङ्ख्यक जनताले जे चाहनुहुन्छ हामी त्यसैको पक्षमा नै उभिने हो।
भोलिको दिनमा आम नागरिकले राजा चाह्यो भने राजसभाले आफ्नो एजेन्डा छोडेर राजालाई समर्थन जनाउँछ,
होइन, मैले त्यो भनिनँ। मैले के भन्न चाहन्छु भने यो भनौँ न व्यवस्था परिवर्तन खास भन्यो भने नेताहरूले गर्ने होइन कि जनताले गर्ने हो कि। जनताले यो सङ्घीयतालाई घाँडो मानिराख्नु भएको छ होइन। अब आम नागरिकहरूले कसरी यसलाई चाहिँ यो व्यवस्था स्वीकार्नुहुन्न भने अब तपाईँ हामीले गर्ने भनेको जबरजस्ती लडेर जनतामाथि एउटा आम लडाइँ गरेर रक्तपात गरेर हामीलाई के लिनु छ र होइन।
त्यतिखेर तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ।
त्यति बेला मैले भन्न खोजेको हामीले त के भनेको छौँ, यो सङ्घीयतामा प्रदेश संरचनालाई चाहिँ फेरबदल पुनर्संरचनामा ढाल्नुपर्छ, यसलाई कम खर्चिलो बनाउन पर्छ होइन। अब यो सङ्घीयता दुई तहको मात्र बनाउने हो कि अथवा भनौँ प्रदेशको संरचनालाई कम खर्चिलो कम भड्किलो थोरै मात्र मन्त्रालय अथवा भनौँ सांसद सभामा नराख्ने हो कि होइन। हामीले त भनिरहेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी यो हाम्रो मुख्यमन्त्री बनाऊ प्रदेशमा पनि भनेर भनि नै रहेछौँ।
अब अलिकति कुलमानजीको विषयलाई पनि जोडौँ। कुलमानजीको विषयमा जसरी चाहिँ अहिले ऊर्जा मन्त्री आफै हात धोएर पछाडि लाग्नु भएको छ होइन, तपाईँहरूले पनि आवाज उठाइराख्नु भएको छ, अन्य दलहरूले पनि आवाज उठाइरहेको छ। यो विषयलाई चाहिँ वास्तवमा एकजना कार्यकारी व्यक्तिसँग चाहिँ भनौँ न एक किसिमको चाहिँ कर्मचारीसँग चाहिँ मन्त्री जस्तो व्यक्ति सरकार सत्ता डराउनु पर्ने अवस्था आएको।
होइन, यो नेपाललाई फेरि पनि त्यो 24 घन्टामा 18 घन्टा लोड सेडिङको युगमा फर्काउन खोजिएको हो त होइन। किनभने आज आएर राम्रो काम गर्ने, राम्रो ठाउँमा भएका व्यक्तिले राम्रो काम गर्दै गर्दा यो जिरो मात्रै मार्क्स मूल्याङ्कनमा आउनुको अर्थ के हो? जिरो पनि आउँछ कि त 30 आउला होइन, कि 30 आउला, कि 40 आउला, कि 60 आउला होइन।
इक्जाम दिनु भएन अरे,
जिरो भनेको त फेरि 18 भनौँ न 18 घन्टासम्म लोड सेडिङ भोगेको जनतालाई एउटा उज्यालो ल्याउँदै गर्दाखेरि ल त्यहाँ केही कार्य सम्पादनमा त्रुटि भएको भने त्यसलाई करेक्सनतिर लैजाने हो। तर जिरो मूल्याङ्कन दिने भनेको त सिधै भनौँ न एउटा राजनैतिक ऊबाट एउटा के हो, अब के को लागि प्रतिशोध हो?
ऊर्जा मन्त्रीले स्पष्टीकरण दिनुभयो, उहाँले भन्नुभयो इक्जाम दिनु भएन अरे, इक्जाममा एब्सेन्ट भइदिनु भयो अनि जिरो पायो।
अब यो हामी अचम्म अब हो, अब हामीहरू भनौँ न कार्य सम्पादन मूल्याङ्कनका त विभिन्न प्रावधानहरू हुन सक्लान् होइन। अब हामी एउटा राष्ट्र स्वतन्त्र पार्टी नयाँ दल भन्दै गर्दा र जनताको पक्षमा उभिन्छु भन्दै गर्दा अन्य दलका राम्रा व्यक्तिहरूलाई पनि हामीले आवाज बनिदिनुपर्छ, उनीहरूलाई सपोर्ट गरिदिनुपर्छ। किनभने हाम्रो मुख्य कुरा नै के हो भने दलहरू सचिनु पर्यो, right person right place in right time भनौँ भन्ने भएपछि हामीले अन्य दलका पनि सही व्यक्तिहरूलाई सपोर्टै गर्छौँ भनेर हामीले चाहिँ उहाँको पक्षमा उठिरहेका छौँ।
के हुन्छ यदि भोलिको दिनमा राजीनामा नै गर्नुपर्ने अवस्था आइदियो भने तपाईँहरूले कसरी चाहिँ यसलाई,
हामीले त संसदमा भनिरहेका छौँ नि, एक गुलमानलाई फाल्ने कोसिस भयो भने अन्य धेरै गुलमानहरू सडकमै उभिन सक्छन्, संसदमा उभिन सक्छन् होइन।
तपाईँहरू सडकमा उत्रिनुहुन्छ?
हामी त संसद, हाम्रो लागि संसद छ नि,
तपाईँहरू सडकमा आउनुहुन्न?
हाम्रो लागि संसद छ नि। संसद जस्तो प्रभावकारी ठाउँमा हामी हाम्रो एक्सेस हुँदा हुँदै हामी नै सडकमा जानुपर्ने अवस्था नआउला, तर जनता त सडकमा आउला नि त।
तपाईँले ऊर्जा मन्त्रीको कार्यभार हेर्दाखेरि उहाँको कार्य सम्पादन चाहिँ कति मूल्याङ्कन गर्नुहुन्छ?
अब म 0 या मैले 10 दिने भनेको फेरि त त्यही एउटा बच्चाको खेल जस्तो मात्र हुन्छ होइन। त्यसका प्रावधानहरू हुन्छन्, आजसम्मको कार्यकालमा के के भयो, प्रोग्रेस रिपोर्ट के छ, कसो छ भनेर त्यो सबै हेर्नुपर्ने हुन्छ। अब त्यसमा अब आज पनि उहाँले आन्सर गर्नुभएको छ, संसदमा धेरै मान्यज्यूहरूले राख्नु भएको प्रश्नहरूको उत्तर त आयो, तर चित्त बुझ्दो उत्तरहरू अझै पनि आउन सकेका छैन, प्रयास गर्नुभएको छ।
यहाँका सहकर्मीहरूले त -0 0 भनिसक्नुभयो, तपाईँले चाहिँ कति दिनुहुन्छ?
अब हामी एउटा टेक्निकल फिल्डबाट पनि आएको कारणले यसो सतही कुरा गर्दैनौँ।
गर्नुहुन्न। हस्, धन्यवाद तपाईँलाई।
नमस्कार।